यो दबाईले चाहिँ निको हुँदैन। यो दबाईले चाहिँ घरि घटाउँछ, घरि फेरि उतै बढाउँछ, फेरि घट्छ बढाउँछ, त्यस्तो रोकथाम मात्र भइरहेको छ। अनि कोही बेला अप्ठ्यारो भयो भने, साह्रो भयो भने कि डायलिसिसतर्फ लाग कि किडनी डोनेसनतर्फ लाग्नुपर्छ भन्नुभएको छ। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन।
दर्शकवृन्द, हामी यतिखेर समीर तामाङ भाइको घरमा छौँ, उहाँ बस्ने ठाउँमा छौँ।
यो पनि मेरो तपाईँलाई हो।
ए, हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ मिङमा शेर्पा।
मिङमा शेर्पा। समीर भाइलाई हस्तान्तरण गरिदिनु होला।
समीर भाइलाई है, तपाईँको लागि मैले थपेको है, थपेको राख्नु केही न केही थप त हुन्छ नि। तपाईँको रोग पैसा धेरै राम्रो होस् है, सबैको सहयोग पुगोस्।
सम्पूर्ण दर्शकवृन्द नमस्ते, म वज्रसिंह लामा। आज हामी समीर तामाङ बचाउ अभियानमा छौँ, जुन हामीले आजभन्दा 2 हप्ता अगाडि होला, सम्भवतः 1 हप्ता अगाडि एउटा भिडियो बनाएका थियौँ। एकदम मिठो गीत गाउने स्वरको, यति मिठो स्वरको धनी समीर तामाङ भाइ जो दुबै मृगौला पीडित हुनुहुन्थ्यो, उहाँलाई बचाउनको लागि हामीले त्यतिखेर त्यो भिडियो बनाएर जुन गऱ्यौँ, जति अकाउन्ट नम्बरहरू, हाम्रो आफ्नो पर्सनल नम्बरहरू, समीर भाइको नम्बरहरू हामीले दिइसके पछाडि आर्थिक सहयोगहरू पनि धेरै उठेको छ। धेरै भन्नाले 12 लाख जति उठेको छ। त्यति पैसाले त केही पनि होला जस्तो छैन। समीर भाइलाई बचाउनको लागि घटीमा पनि 35 लाखभन्दा बेसी चाहिने भन्ने हामी सरदर अहिले हामीले त्यो समीर भाइलाई पनि सोद्धाखेरि त्यही भन्नुभएको छ। म समीर तामाङ भाइको अवस्था कस्तो छ त्यो पनि हजुरहरूलाई देखाउन गइरहेको छु। अब बाँकी समीर तामाङ भाइसँग म कुराकानी गर्न गइरहेको छु। भाइ, अहिले कस्तो छ भाइ?
अहिले राम्रो हुँदैछ।
पहिलाको भन्दा सुधार भएको छ हो?
हजुर, हिजो रगत पिसाब चेक गरी हेरेर आएको, आज अलिअलि राम्रै रिपोर्ट आउँदैछ।
पहिलाको भन्दा धेरै सुध्रेको छ है?
हजुर।
अहिले अनि तपाईँलाई बचाउनको लागि जुन हामीले सबैजनाले आर्थिक सङ्कलन कलेक्सन गर्नेदेखि लिएर सबै कामहरू गरिरहेको छौँ, तपाईँले पनि आफ्नो ठाउँबाट गर्नुभएको छ, कतिको सहयोग उठिरहेको छ? देश विदेशबाट के भन्नुभएको छ सहयोग गर्नेहरूले?
सहयोग त राम्रै अहिलेसम्म भइरहेछ।
अहिले अनि देश विदेशबाट कतिको फोन आइरहेको छ सहयोगको लागि?
देश विदेशबाट अहिले आइरहेछ अहिलेसम्म।
अनि के भन्नुभएको छ, सबैजनाले सहयोग गर्छु भन्नुभएको छ कि कस्तो छ? हामीले त अस्ति पनि एउटा भिडियोमा आर्थिक सहयोगै भनेर भनेको थियौँ। अहिले अन्तिममा तपाईँ, अन्तिममा मतलब यो सहयोगार्थ भिडियो खिचिरहँदाखेरि तपाईँ के भन्नुहुन्छ सम्पूर्ण देश विदेशको मान्छेहरूलाई?
म चाहिँ के भन्न चाहन्छु भने मलाई चाहिँ अहिले हजुरहरूको सहयोगको एकदमै आपत परेको छ। हजुरहरूले अहिले मलाई सहयोग गरिदिनु भयो भने म चाँडै डोनेसन गर्नु पाउँछु या निको हुन्छु भन्ने मैले आशा गरिरहेको छु, त्यही भन्न चाहन्छु।
यतिखेर हामीसँग हुनुहुन्छ उहाँ समीर तामाङ भाइ बचाउ अभियानमा लाग्ने अभियानकर्ता, जो सङ्गीतकार तथा गायक आशिक राई सर पनि हुनुहुन्छ। उहाँसँग पनि म कुराकानी गर्न गइरहेको छु। तपाईँले यो समीर तामाङ भाइलाई कतिखेर कहाँ भेटाउनुहुन्छ?
मैले भेट्दाखेरिमा चाहिँ अब ठ्याक्कै भन्दाखेरिमा स्टुडियोमा भेटे हो भाइलाई होइन। स्टुडियोमा रेकर्ड हुने सिलसिलामा हाम्रो सङ्गीतकार लक्ष्मी प्रकाश मल्लजीले भन्नुभयो, एकजना यस्तो यस्तो पीडित भाइ चाहिँ आउनुभएको छ यहाँ रेकर्डको लागि, र तपाईँले पनि तपाईँको च्यानलबाट पनि प्रसार गरिदिनु होला, मलाई केही सहयोग हुन्छ भने भन्ने खालको कुरा भएर अनि त्यही भएर चाहिँ अब अनि भाइलाई बोलाएको कारण त्यही हो होइन। अनि ल ठिक छ भनेर चाहिँ मैले अब मुनलाइट च्यानलबाट जुन हालिदिएँ, हालिसकेपछि सम्पूर्ण नम्बरहरू बैङ्क अकाउन्टदेखि लिएर फुपूको नम्बर अनि बुवाको नम्बर, जुन हाम्रो समीर भाइको बुवाको नम्बर सौदीको, उहाँबाट पनि फोन आएको आएकै होइन। भइसकेपछि मैले चाहिँ डाइरेक्ट उतै एटेन्ड गराइदिएँ होइन। किनभनेदेखि त्यो मबाट आएर त्यहाँ जानुभन्दा पनि उताबाट डाइरेक्ट भयो भने अलिकति राम्रो होला भन्ने हिसाबले गर्दाखेरि चाहिँ मैले त्यो कुरा भनेँ। अनि पछिल्लो पिरियडमा धेरैले सहयोग पनि गरिराख्नु भएको छ भाइलाई र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले गर्दाखेरिमा आज समीर भाइको यो अनुहार यति हँसिलो छ होला। म व्यक्तिगत तर्फबाट भाइलाई केही सहयोग गरौँला, तर एकजना व्यक्तिले गरेर मैले गरौँला 8-10 हजार गरौँला अथवा मैले कति सक्छु त्यति गरौँला, त्यसले नपुग्ने स्थिति हो। त्यही भएर आज हामीले यो जुन अभियान भनौँ न, यो तपाईँहरूलाई हामी आग्रह पनि गरिरहेका छौँ। र अब भाइलाई त्यहीँ भेटेर अहिले जुन गीत पनि भाइले अब त्यस्तै खालको गाउनुभएको छ, धेरैको मन छोएको पनि अवस्था होला। यो गीत सुनेर कता कता भित्र मलाई पनि अप्ठ्यारो महसुस हुन्छ, अहिले सुन्दाखेरि पनि त्यो एकदम गाह्रो महसुस भइरहेको अनुभूति हुन्छ होइन। र सबभन्दा मेन कुरो चाहिँ के छ भनेदेखि समीर भाइको लागि सक्दो सहयोगी मनहरू जहाँ जहाँ हुनुहुन्छ देश विदेशमा, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैको सहयोगले यो भाइको जीवन राम्रो हुन्छ भने हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। र भाइलाई यसो हेर्छु, अस्तिभन्दा अलि उज्यालो मुहार भएको भनेको तपाईँहरूले जुन दिइराख्नु भएको सहयोग छ नि, त्यही सहयोगको कारणले हो। र धेरै धेरै म हाम्रो भाग्य नेपाली सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति धेरै।
यतिखेर हामी समीर तामाङ भाइ जो दुबै मृगौला पीडित भाइ, कलाले भरिपूर्ण भाइ, यति मिठो गीत पनि तपाईँहरूले हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने हेर्नुहोला। हामी यतिखेर समीर तामाङ भाइलाई बचाउने अभियानमा लागिरहेका छौँ। यो बचाउ अभियानमा लाग्नुहुने सम्पूर्ण साथीहरू आज अभियानमा लाग्ने साथीहरू पनि जम्मा भएका छौँ। त्यसै गरी सञ्चारकर्मी सुनिता राई हुनुहुन्छ। तपाईँले कहाँबाट भेट्नुभयो, यहाँ अभियानमा लाग्नु भएको छ, कसरी तपाईँ यो समीर तामाङ भाइलाई बचाउनको लागि लाग्नुभयो?
फर्स्टमा चाहिँ मैले हाम्रै च्यानलबाट जुन भिडियो भाइरल भयो त्यो हेरेँ, अनि एकदम के त्यो भिडियो हेरेँ, गीतहरू सुनेँ, यस्तो आफैलाई एकदम सहनै गाह्रो भयो क्या। अनि अब भनिन्छ नि आफूलाई दुख्दा त जनावर पनि रुन्छ, जब अरूको दुःख देखेर आफूलाई दर्द हुन्छ त्यो नि मानवता हो। त्यही भएर म पनि यो समीर भाइलाई बचाउने अभियानमा एकदमै लाग्नुलाई उत्सुक थिएँ। अनि तपाईँहरूसँग भेट भयो। अनि
के भन्न चाहनुहुन्छ देश विदेशमा रहने नेपाली दाजुभाइलाई?
म उहाँहरूलाई के भन्न चाहन्छु भने एक थुकी सुकी सय थुकी नदी, पक्कै पनि तपाईँहरूको थोरै थोरै सहयोगले हाम्रो समीर भाइको जीवन बच्न सक्छ। सहयोगी हातहरू अझै अगाडि बढाउँदै जानुहोस्। तपाईँहरूको थोरै थोरै सहयोग यहाँ समीर भाइको निम्ति एउटा हाँसोको उदाहरण बन्न पुगेको छ। प्लिज तपाईँहरू सक्दो हाम्रो समीर भाइलाई सहयोग गरिदिनुहोस्। उसलाई बचाउनको निम्ति तपाईँहरूले सहयोग गरिदिनु भयो भने चाहिँ केही पनि कुराहरू चाहिँ असम्भव छैन। अब धर्म कमाउनु मन्दिर जानुपर्छ भन्नु छैन। कुनै एकजना दुखी रोगीहरूलाई सहयोग गर्यो भने त्यसैमा सबैभन्दा ठुलो धर्म हुन्छ। प्लिज त्यसैले तपाईँहरूले सक्दो हाम्रो समीर भाइलाई बचाउनको निमित्त सहयोग गरिदिनु होला। म यहाँहरू सामु हात जोडेर अनुरोध गर्दछु।
धेरै धन्यवाद। त्यसै गरी हामीसँग हुनुहुन्छ समीर भाइको फुपाजु हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। अहिले समीर भाइलाई उता हस्पिटलबाट के भनेको छ हजुरलाई थाहा होला है?
समीर भाइलाई अहिले चाहिँ अलिक राम्रो भएको छ, सुधार भएको छ, पहिलाको भन्दा चाहिँ केही सुधार भएको छ। र खानेकुरामा अझै बार्नुपर्छ, खानेकुरो अब त्यो बिसाउने कुराहरू नखानु भनेर भनेको छ। अब दबाईको सम्बन्धीमा दबाई अब चलाइराख्नुपर्छ, दबाईले चाहिँ ठिक चाहिँ हुँदैन, तपाईँहरूले लास्टमा गएर चेन्ज नै गर्नुपर्छ। र अब चेन्ज गर्ने त मलाई लाग्छ यहाँ चाहिँ सम्भव छैन होला, सायद यहाँ हामीले अब इन्डिया नै लानुपर्ने स्थिति हुन्छ। अब आर्थिक सहयोग कहाँसम्म कति जुट्छ त्यही अनुसारले जानुपर्ने भइरहेछ। अहिले चाहिँ हामीसँग त्यति साह्रो अब सहयोग जुटिसकेको छैन। अब हेर्दै जाउँ, अब यस पछाडि सहयोगले कहाँसम्म पुग्छ र कतिसम्म भ्याउँछ, अब त्यसरी त्यही हिसाबले चाहिँ हामी समीर भाइलाई अब चेन्ज गर्ने नै हामी त्यो छौँ। अब किडनी चेन्ज
अब डाक्टरले के भनेको छ, सम्भावना राम्रै छ भनेको छ कि सम्भावना छैन भनेको छ कि आर्थिक कलेक्सनमा लाग्नु भनेको छ कि औषधि कन्टिन्यू?
डक्टरले त तपाईँको आर्थिक कलेक्सनमा लाग्ने भन्ने त यस्तो सुझाव त छैन, औषधिले चाहिँ जाति हुँदैन नै भनेर ग्यारेन्टी नै दिनुभएको छ, गर्नै पर्छ भनेर भनेको छ।
जे होस् किडनी चेन्ज गर्नै पर्छ। अब कति समय केही दिएको त छैन।
समय तोकिएको छैन। अहिले कस्तो छ भने भाइ अलिक अशक्तताको कारणले गर्दाखेरि पनि हो, अशक्तता पनि छ, अलिक अलिक भाइको शरीरमा अलिक तागत आएपछि चाहिँ चेन्ज गर्ने भन्ने छ।
हस् हुन्छ दर्शकबिन, हामी समीर तामाङ भाइ को जहाँ निवास उहाँ बस्नुहुन्छ, एउटा सानो एउटा घर एउटा सानो रुममा बस्नुहुन्छ। उहाँलाई आर्थिक सहयोगकै निमित्त हामीले यो भिडियो बनाइरहेका छौँ र अस्ति पनि हामीले मुनलाइटबाट अरू अन्य च्यानलहरूबाट पनि सहयोगार्थ भिडियो भनेर बनाएर हालेका थियौँ। त्यसैबाट पनि आर्थिक कलेक्सन भएको छ 12-15 लाख रुपियाँ। त्यो पैसाले पनि नपुग्ने भएको हुनाले हामी सम्पूर्ण देश विदेशमा जहाँ जहाँ रहनु भएको छ नेपाली दाजुभाइ, एक थुकी सुकी सय थुकी नदी भने जस्तो हामी सबैजना मिलेर 1-2 रुपियाँ कलेक्सन गरेर हामीले यति सानो उमेरको भाइलाई बचाउनु छ, किडनी चेन्ज गराउनु छ। उहाँलाई यस्तो दर्दनाक अवस्थामा हामीले भेट्दा हामी पनि भावुक भएका थियौँ। अहिले जुन त्यो पछाडि फेरि मैले भाइसँगै छु म त्यहाँदेखि निरन्तर। अहिले भाइको एकदम हँसिलो अनुहार देख्दा मलाई पनि खुसी लागिरहेको छ। भाइ, लगभग हामी यो सहयोगार्थ भिडियो देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू, तपाईँले सकेको सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ त्यो सहयोग गरिदिनु होला। जसरी हुन्छ हामीले एकजना भाइलाई बचाउनु छ। समीर भाइसँग म केही कुराकानी पनि जोड्छु। भाइलाई अब भाइलाई केही पनि हुँदैन भन्ने छ, डक्टरले भाइसँग चाहिँ के कुरा गर्नुभएको छ?
मसँग केही कुरा गर्नुभएको छ भने पनि एउटा यो दबाईले चाहिँ निको हुँदैन, यो दबाईले चाहिँ घरि घटाउँछ, घरि फेरि उतै बढाउँछ, फेरि घट्छ बढाउँछ, त्यस्तो रोकथाम मात्र भइरहेको छ। अनि कोही बेला अप्ठ्यारो भयो भने, साह्रो भयो भने कि डायलिसिसतर्फ लाग कि किडनी डोनेसनतर्फ लाग्नुपर्छ भन्नुभएको छ।
अनि किडनी डोनेसन भन्नुभएको छ, त्यस पछाडि तपाईँले यो देश विदेशमा जतिजना हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी, हाम्रा आफन्त नातागोतामा जति हुनुहुन्छ सबैजनाले अहिलेसम्म यति सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई त म धेरै धेरै धन्यवाद भन्छु होइन, धेरै धेरै धन्यवाद भन्छु, किनकि आपत परेको मान्छेलाई यहाँसम्म ल्याउनु भनेको ठुलो कुरा हो।
हजुर,
त्यही भएर म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु।
फेरि के भन्न चाहनुहुन्छ अब देश विदेशमा रहनुभएको दाजुभाइ सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने मलाई चाहिँ अहिलेसम्म यो यति पैसाले पनि पुग्दैन, अझसम्म पुग्दैन। यो किडनी फेर्नु भनेको मामुली कुरा होइन। त्यही भएर अझै तपाईँहरूको साथ र सहयोग चाहिएको छ। तपाईँहरूको आर्थिक सहयोगले गर्दाखेरि म छिट्टै किडनी फेर्छु या निको हुन्छु भन्ने मैले सोचिरहेको छु।
निको हुन्छु। सम्पूर्ण देश विदेशमा रहनु हुने नेपाली दाजुभाइ तथा अन्य जति पनि हुनुहुन्छ विश्वभरि छरिरहनु भएको नेपाली दाजुभाइ तथा अरू जो हुनुहुन्छ सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहन्छौँ भने थोरै सानसानो अलिकति भए पनि सहयोग गरिदिनु होला। रुपियाँ रुपियाँ गरेर सय बन्छ भने जस्तो रुपियाँ रुपियाँ गरेर हामी कसैको जिन्दगी बचाउँछौँ, बाँच्छ भने बचाउन तयार छौँ। हामी सम्पूर्ण जहाँ जहाँ हुनुहुन्छ सहयोग गरिदिनु होला भन्दै अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकबिनलाई, जति पनि अहिलेसम्म सहयोग गर्नुभयो र फेरि गर्न चाहनुहुन्छ उहाँहरूलाई आफ्नो अकाउन्ट नम्बरदेखि लिएर सबै के भन्न चाहनुहुन्छ?
अब चाहिँ अरूको नाममा म दिन्छु समीरलाई, मेरो नाममा हाल्देऊ अनि म जम्मा पारेर समीरलाई दिन्छु भन्नेहरूलाई नहालिदिनु होला।
हुन्छ दर्शकबिन, हामी बाबुको नम्बर अनि हाम्रो सबै युनिटको नम्बर, उहाँको दिदीको नम्बर, भिनाजुको नम्बर, फुपूको नम्बर, फुपाजुको नम्बर हामी यो स्क्रिनमा पनि दिनेछौँ। हामी तपाईँहरूलाई यो भिडियोको डिटेलमा पनि दिनेछौँ। त्यहाँ हेरेर सकेसम्म तपाईँहरूले अरू कसैको नाममा नपठाउनु होला। सिधै समीर तामाङ भाइको अकाउन्ट खुलिसकेको छ। अस्तिसम्म प्राविधिक कारणवश अकाउन्ट नम्बर खुलेको थिएन अनि हामीलाई पनि गाह्रो भएको थियो। मलाई पनि कैयौँ साथीहरूले कल गर्नुभएको थियो विदेशबाट। म आफैले पनि त्यो पैसा रिसिभ गर्न सकेको थिइनँ। मैले पनि कैयौँ साथीहरूलाई पैसा रोकिराखेको थिएँ, नपठाउनुहोस्, मेरो अकाउन्टमा नपठाउनुहोस्, मलाई नपठाउनुहोस्, अब समीर भाइको अकाउन्ट एक्टिभ भइसकेपछि त्यो अकाउन्टमा पठाउनु होला भनेर भनेको थिएँ। अब समीर भाइको अकाउन्ट एक्टिभ भइसकेको छ। हजुरहरूले समीर भाइको अकाउन्ट यो स्क्रिनमा दिनेछु, स्क्रिनमा पनि हेर्नुहोला, यो भिडियोको डिटेलमा पनि दिनेछु, डिटेलमा पनि हेर्नुहोला र त्यसैमा आर्थिक सहयोग गरिदिनु हुनको लागि देश विदेशमा जति पनि हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म हार्दिक अपिल गर्छु। अन्तिममा यति मिठो गीत गाउने भाइलाई अलिकति गीत गाउन पनि लगाउँछु म, अलिकति गीत गाइदिनुहोस्।
हुन्छ, म अब गीत तपाईँहरू सामु चाहिँ म गीत गाउनु गइरहेको छु, सुनिदिनु होला र यो सुनेर कस्तो लाग्छ गीत कमेन्ट गरिदिनु होला। कमेन्ट गरिसकेर तपाईँहरूले यो मलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्छु। अब गीत गाउनु गइरहेको छु।
तपाईँकै गीत गाइदिनुहोस् न।
हुन्छ। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन। हो मेरो साथी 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 हो, प्यारो साथी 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 हो, मेरो साथी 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 हो, प्यारो साथी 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 साथी। धन्यवाद।
अरू पनि गीत गाउनुहुन्छ? सक्नुहुन्छ?
अरू गीत गाउँछु म थुप्रै।
छोटो छोटो गीत गाइदिनुहोस् न अरू पनि।
हुन्छ, म चाहिँ हुन्छ।
एक एक अन्तरा गाइदिनुहोस् ल।
दैव तेरो तराजुको पाला ठिक भएन, दैव तेरो तराजुको पाला ठिक भएन, दुःख सुख भाग लगाउने चाला ठिक भएन, दुःख सुख भाग लगाउने चाला ठिक भएन। दैव तेरो तराजुको सुखीलाई सुखै सुख, दुखीलाई चोटै चोट। हो सुखीलाई सुखै सुख, दुखीलाई चोटै चोट। दैव तेरो नियतिमा किन यस्तो खोट, दैव तेरो नियतिमा किन यस्तो खोट, किन यस्तो खोट, दैव तेरो